आथ्रिजीको प्लेयरलाई नक निकालिएको छ। अपग्रेड अघिल्लो म्याच राम्रो खेल्यो अनि रोन्डो चढमा के प्राइस पुल हात पारेर यहाँ आउँदै पनि छ। उता जिगललाई नक निकालिएको छ। By the way team rotate गर्न प्याराडाइज माथिबाट घुमेर अलमोस्ट रुइन साइडमा पुगेको थियो, बट त्यहाँ नोफियरले एक नक त निकालेको छ, डिभाइनलाई डाउन गरिएको छ, ब्रिज क्याम्प गरेको छ। बाई the way Viper नकआउटको टिमले जिगल डाउन थिए, जोन आउँदैछ, क्विकली अगाडिपट्टि निस्किनु पर्ने हुन्छ। उतापट्टि पनि टिम यता R3Gले आरामले कम्फर्टेबल वेमा निकालिदिएको छ अबको पनि, अनि भाइपर नकआउटले पनि प्लेयर लुज गरिसकेका सायद छैन। यता नावीले नक निकाल्ने मौका पायो टिम स्पिरिटको एगेन्स्टमा, आरामले नक निकाल्यो। सरप्राइज गर्नको लागि फ्लिप अलिकता छुट्टै रह्यो। त्यो 1 2 3 4 मा भएको मध्येमा कसैको त हार्ट ब्रेक हुन्छ, त्यो हामीले बुझेको छ। भाइपर नकआउट त्यो बिचमा निस्किएको छ यहाँबाट। नाभिका प्लेयरहरू पुसको लागि गएका थिए च्याम्पियनको एगेन्स्टमा, बाल्जाले त्यहाँ नक निकाले, एकजना प्लेयर बचेको छन्, सर्टगन लिएर क्लासको लागि जाने हुन् र युटिलिटी छैन, हिलिङ आइटम पनि छैन, रिभाइभ गर्नको लागि चान्स उनले त्यो बिचमा लिए, बट हिल गर्न पनि दिएन। एटोमिक डाउन भए, बाल्जा सायद 1 on 1 को लागि जानै पर्ने हुन्छ। हातमा सर्टगन छ, नडराउँ होला, गइदिउँ होला, जोन आइसकेको छ, यसै पनि क्लियर कट रिजल्ट निकाल्नै पर्ने हुन्छ। C1ले नै पोइन्ट्स पायो। एपिजीले बाई the way हेरिरहेको छ यो साइडमा, एलिमिनेसन पोइन्ट्स बटुल्न भ्याइन्छ कि भनेर। नाभिको अर्को प्लेयर पनि फिनिस हुनेछन्, भइ पनि सके भन्दा हुन्छ। उता डिआरएसले नेटको साथमा प्लेयर नक निकालेको छ, लास्ट जम्प भनेर उनीहरूले आश गरिरहेको होला, बट बहुत टाढा छ, धेरै नै टाढा छ। 50 त #1मा नै रहेको छ, दिन लाग्छ 50 पोइन्ट्स पुर्याउनको लागि झन्डै झन्डै। यता C1 1 on 1 खोजिरहेको, 1 on 1 बनिरहेको छैन। एपिजीले पोइन्ट्स हेर्दैछ भन्दै थिएँ, चौथो एलिमिनेसन पोइन्ट्स लयो टिमले।
के बट एपिजी सर्भाइभ गर्दैछ, भर्चस प्रो सर्भाइभ गर्दैछ भने यता कोरिना पावरको प्लेयरको अगेन्स्टमा डिआरएसको टिमको तर्फबाट नक ब्याक टु ब्याक निकालिएको त हो नै, एलिमिनेसन सेक्योर भइसकेको थिएन। भर्चस प्रो पनि त्यो बिचमा कोरिना पावरको अगेन्स्टमा प्रेसर बिल्ड गर्न खोजिराखेका छन्। डेल्टा एलिमिनेसन पोइन्ट चाहन्छन्, सर्ट दिने कोसिस उनको पनि रहेको त थियो। एक्सएमपिएलको भिजनबाट पनि त्यहाँ एङ्गल बनाइएर कोरिना पावरका प्लेयरहरूलाई एकपछि अर्को गर्दै निकालिनेछ बाहिर। टिम निस्कियो लबीबाट बाहिर, बट डिआरएसको टिमको लागि एलिमिनेसन पोइन्ट वाइजको कुरा गरिन्छ भने धेरै एड भएको भन्ने जस्तो देखिएको छैन। यता भर्चस प्रोको इन्ट्री ग्यान्टीको अगेन्स्टमा डाउन निकालिएको छ। भिपी यो टिमले पनि पोइन्ट्स निकाल्दै आफूलाई माथि चढाउन खोजेको त हामी क्लियरली देख्न सक्छौँ। अहिलेलाई जोनको एजको यो ब्याटलमा डिआरएससँगको क्लासमा इङ्गेज हुनुपर्ने अवस्था रहेको त थियो। ग्यान्टे गन बी टेकन डाउन, डेल्टाको तर्फबाट थ्रोएबल फाल्न खोजिँदैछ टिम डिआरएस। एलिमिनेसन पोइन्ट खासै आएन, अगाडिको टिमलाई त्यत्रो सर्ट दिँदा पनि भन्ने कुरा उनीहरूले थाहा पाइसकेको। यो सिचुएसनबाट रिकभर गर्न नपाउँदै अथवा स्ट्यान्ड बाई बस्न नपाउँदै अर्को टिमको एन्ट्रीमा एक प्लेयरको क्याजुअलिटी भने चाहिँ फेस गरिसके। भर्चस प्रो एग्रेसिभ फर्ममा जान सक्छ। यो टिम हाम्रो लागि सबैभन्दा ठुलो चुनौतीको रूपमा देखिन सक्छ, we know that. अनि यो टिमले त्यही खालको अप्रोच देखाउँदै देखाउँदै आफूलाई अगाडि बढाउन त खोज्दै थिए, त्यो बिचमा हल्का छियाले पनि एङ्गल बनाउने रहेछ डिआरएसको अगेन्स्टमा, प्लेयरलाई डाउन निकालिएको छ। भर्चस प्रो त्यो एलिमिनेसन पोइन्ट डेल्टाको पनि पिक गर्छन् जस्तो छ उनीहरूले नै, या यहाँ उनीहरूले पिक गर्दैछन्, पोइन्ट्स थपिँदैछ। डिआरएसको टिमलाई एकपछि अर्को गर्दै रोकिँदै लबीबाट बाहिर निकालियो। टप 5मा गेम कन्भर्टेड। एपिजी भर्चस प्रो दुइटै टिम अब माथि चढे, 40लाई रिप्लेस गर्नेछन्। होरा स्पोर्ट्सको नजिकै गएर यो दुई मध्येमा एउटाले
लटरी लाग्न सक्छ। दो भर्चुअल प्लेयरको एकजना प्लेयरलाई त्यहाँ नक निकाल्यो, अर्को प्लेयरलाई देखिएको छ, अर्कोलाई नक निकाल्यो, एक म्यागजिनमा अर्को प्लेयरलाई नक निकाल्ने मौका फ्राइजरसँग रहेको थियो, उनले त्यो अपर्च्युनिटी मिस गरे। राइटबाट हेर्दै थिए, त्यहाँ सर्ट्स खाए, फ्रोजनको एचपी कम गराइयो, फ्रोजन होइन म्यालो चाहिँ डाउन भएका छन्, फ्रोजनको एचपी डट नै छ, फर्स्ट एड लगाउँदैछन्। यहाँ आएन नेट, यहाँ आएको छैन कसैको पनि नेट। फ्राइजर अब रेडी गर्दैछन् थ्रोएबल्स, ऱ्यान्डमली सायद फालिने होला, काम गर्दैन त्यसले पक्कै पनि, दुइटैको साइडमा काम गरेन। एलिमिनेसन सेक्योर गरियो, फ्राइजर डट एचपी अब चाहिँ पहिलो प्रायोरिटी फर्स्ट एड लगाउने उनको, त्यो फर्स्ट एड पप हुन्जेलसम्म यता 6 सेकेन्डको यो नेट कुक। ओके अब बच्छन् सायद, बच्छन् सायद, यो नेटले काम गर्ने छैन, बचे। यता दुईटा फर्स्ट एड रहेको छ, भर्चुअस प्रो लास्ट म्यान स्ट्यान्डिङमा पुग्यो। के हुँदैछ, मुटु ढुक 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 नै हुन थाल्यो। उता एपिजी जोनमा छैन भन्दै थिए, निस्क्यो उनीहरू। फ्रोजन अर्को साइडबाट ड्यामेज खाए, थोरै अगाडि गए, फेरि फर्स्ट एड लगाए। फ्राइजरले उता फाल्दैछ नेड, आउँछ र सही ठाउँमा त्यो बाउन्स हुँदै हुँदै नो आएन। यो लास्ट म्यान कति पोइन्ट्स लाने हो यो एकजना बचेको प्लेयरले, देखे आरामले अपर ह्यान्ड देखाउँदै नक निकाले, फ्रोजनको एचपी फेरि डट बनाइयो। अब त जोनले खान थाल्यो, अब जोनले सायद ढालिदिन्छ। एलिमिनेसन सेक्योर गर्न उनले यता भ्याउँछन् भ्याउँदैनन्, फ्रोजन ओपनमा कुद्दैछन् अहिलेको लागि, हान्न कोही पनि छैन, कोही छैन हान्नलाई। फाइनली कसैले देख्यो ल।
छ भन्ने कुरा पनि देखिराखिएको त छ नै यहाँ। हेरौँ यो क्लोज रेन्जको ब्याटलमा डिजीका प्लेयरहरूले के एक्जिक्युट गर्न सक्नेछन्। फ्युरियाको तर्फबाट फालिएको थ्रोएबल नेटले काम गर्नेछ, रिजल्ट आयो, एलिमिनेसन क्विकली सेक्योर पनि गरिनेछ। दुई तिन प्लेयर एकै साइडतिरबाट मुभ गर्न खोजेका छन्। सिफुको एङ्गलबाट मेबी सबैलाई एकैचोटि नोट गर्न सकिन्छ होला, बट उनले पनि फर्केर सर्ट फेस गर्नुपर्ने हुन्छ। सर्ट गन लिएर बसेका छन् उनी, हातमा गरिराखेका हामी देख्न सकिन्छ। प्रेपर्डलाई सायद नोट गरियो कि अगाडिपट्टि भएका थ्रोएबल युज गरिँदैछ। राइट साइडमा भएको प्लेयर पोजिसनको बारेमा कसैलाई पनि आइडिया छ जस्तो मलाई लागेर प्लेयर यहीँ मुख्यमा आइसके, सर्ट गन लगाउने छन्, एकपछि अर्को गर्दै सर्ट गनको रिजल्ट निकालिएको थियो। म्याग्नमको अगेन्स्टमा चढ्नुपर्ने हुन्छ, फ्युरिया चल्दै यहाँ फ्युरिया डाउन निकाल 54 पोइन्ट। यो टिमहरूले भनेको केही पनि छैन लुज गर्नको लागि। अब हामी अगाडि बढ्न पनि सक्दैनौँ, हाम्रो लागि अपर्च्युनिटी पनि छैन। जे छ जसो छ बचेका म्याचहरूलाई यसरी खेलौँ कि केही छाप छोड्ने तरिकाले नै खेलौँ भनेर उनीहरूले खेल्ने कोसिस गर्न सक्छन्। यता एएसटी अघिल्लो म्याचमा पनि प्लेयर क्याजुअलिटी थियो, यो म्याचमा पनि चल्दा चल्दैको अवस्थामा एउटा प्लेयरले नक फेस गरेको मैले देख्दैछु। त्यो बिचमा अपग्रेडको प्लेयरको अगेन्स्टमा निकालिएको नकको एलिमिनेसन सेक्योर गर्ने मौका बन्ने छैन, बट आफ्नो पार्टनर फिनिस हुँदैछन् है भन्ने कुराको कन्फर्मेसन चाहिँ हामी यहाँ पाउन सक्छौँ।
यता एएसटी पुसको लागि गइसक्यो। अब नथिङ फर लुज भन्ने सायद मुडमा आइसक्यो होला क्या उनीहरू, अन्डरस्ट्यान्डेबल पनि छ। पछाडिबाट कभर छ, जियो मुखमा पुगिसके, नेट रेडी गरिएको थियो रुजेनको तर्फबाट, मजाले पड्काइयो पनि। अपग्रेडका प्लेयर अफ एङ्गलको लागि माथि हिलमा चढेका थिए, उनलाई पनि नक त निकालिएको रहेछ। रिग पनि डाउन भयो, लास्ट पनि स्ट्यान्डिङ। हेर्दा हेर्दै ट्रिक्सको भेहिकल देखिएको छ, रुजेन हरिब सर्ट्स लिइरहेको छन्। रिभाइभ गर्नको लागि चान्स लिन थालेको हो र माथि गएर एक एलिमिनेसन पहिला सेक्योर गरिन्छ होला, त्यसपछि हुने हो जे हुने हो। यता एउटा रिभाइभल चल्दैछ, उता सायद अर्को प्लेयर पुगेको पनि छन् पारिपट्टि। M16 टक्कै टक पार्दैछन् ट्रिक्सको अगेन्स्टमा। साथीसँग धन्न यो गन कम्बोले अलिकति बचाइरहेको छ, if not मुजाफिकले सायद फिनिस गरिसक्थ्यो होला। ओ ट्रिक्ससँग धन्न थियो त्यहाँ एआर, अगाडिपट्टिको प्लेयरसँग एआर भएको भए उनले भुटिसक्थे, उनीसँग एआर थिएन र बचिएको हो भन्छु म। यता प्लेयर बचाइसकिएको छैन, उता ब्रिजको छेउमा बरु रिभाइभ चाहिँ भयो। यता लेफ्टबाट देख्दैछु मैले R3Gको रोटेसन, नर्थ सिटीबाट निस्किने हो, एउटा मात्रै फर्स्ट एड छ ट्रिक्ससँग, थर्ड पार्टीको लागि आउने हो र R3Gले हेरेको चाहिँ छ है, उता भन्दै थिएँ म हेर्दै।
चढ्न एमिक्स यहाँ रेडी थिए, प्लेयरहरू आउँछन्, त्यो प्लेयरको अगेन्स्टमा सर्ट दिने कोसिस, तर आफै पनि खासै गतिलो कभरमा थिएनन् भने एमिक्सको प्लेयरको तर्फबाट थ्रोएबल फाल्न खोजिँदैछ। त्यो बिचमा एमिक्सको प्लेयरलाई भित्रै घुसेर सर्ट दिने कोसिस च्याम्पियनको प्लेयरको तर्फबाट रहेको त थियो। इन्स्ट्यान्टली एउटा प्लेयरलाई नक निकालेका थिए, बट ट्रेड गर्न सकिएन अर्को प्लेयरलाई। अर्को प्लेयर यहाँ गाडीको साथमा आउँदै थिए, डिबिएसले नै झारिदिए बग्गीमा आएका प्लेयरलाई फिनिस गरिनेछ, एलिमिनेसन पोइन्ट सेक्योर पनि गरियो। च्याम्पियन अन्तिम एक प्लेयरमा परिणत। फ्लाइकको अगेन्स्टमा मेबी थ्रोएबलले काम गर्न सक्छ, बट नो, त्यो थ्रोएबल अलि अगाडि फालिएको थियो भने बाल्जा फेरि फलोअप नेटको लागि जान खोज्दैछन्। के उनले स्पट गरे त? नो, अझै पनि उनलाई इन्फर्मेसन खासै सही तरिकाको छ जस्तो मलाई लागेन। बाल्जाको छेउमा पनि नेट फालिएको थियो, बरु त्यसले काम गर्नेछ। च्याम्पियनलाई लबीबाट बाहिर निकालियो एमिक्सको तर्फबाट।
एमएक्स यता प्लेयर रिकभर गर्न भ्याउने भयो, 3 पोइन्ट्स बनाएको पनि छ। बट त्यो बिचमा यता टिम स्पिरिट आइसकेको छ पुस गर्नको लागि, केही त छैन लुज गर्नको लागि, उनीहरूको दिमागमा अब त्यही नै थट आएको हुनसक्छ। फ्लाइकको साइडमा नेटको प्लान रहेको थियो, त्यसले काम गरेन। बेकाको एलिमिनेसन सेक्योर गरियो, भाइपर नकआउटले के इन्ट्रेस्ट देखाउने हो र यहाँ इफेक्टले टाढाबाट सायद सर्ट्स त खाए, नेट सबै बर्साइदिएछ भित्र, त्यसले काम गरेको त छैन अहिलेसम्म। ओके, बहुत साइडबाट नेट बर्सिँदै थियो, नाओमीले नक निकाले, त्यो बिचमा रङ टाइममा डाउन भएका छन् इफेक्ट, त्यहाँ म्याटिकले हिल गर्ने मौका त पाउने छन्, त्यहाँ अर्को नेट गएको थियो त्यसले काम गरेन। अब त मोलोटभ लगाइयो, हेर्न मिल्ने नै ठाउँ छैन त्यहाँ, किचुनेले देखे कोही नजिकै आएको छ भनेर ढोकामा कभर दिनुपर्ने हुन्छ उनले। यही साइडमा एउटा नेट भएको भए पनि काम गर्थे, ढोकाकै कुनामा लुकेर बसेका थिए, म्याटिक उठे, एलिमिनेसन सेक्योर गरे। एमिक्सको प्लेयरलाई हान्नुको सट्टा साथी त्यहाँ किल सेक्योर गर्नतर्फ धेरै फोकस थिए। नाओमीले नक निकाले, दुईजना प्लेयर एमिक्सको फुल एचपी त्यहाँ देख्न सकिन्छ। बोथ अफ the साइडबाट अझै पनि नेटको कोसिस छ, कित्सुने बाहिर हुन्, थर्ड पार्टी हान्नको लागि ब्याकमा अलमोस्ट अहिलेको लागि कोही टिम रहन्छ, मेबी एपिजीलाई केही टाइमपछि देख्न पाइनेछ उनीहरूको इन्ट्रेस्ट, बट अहिलेको लागि भाइपर नकआउटको इन्ट्रेस्ट भएको छ। भाइपर नकआउटले बोथ अफ the टिमलाई नकआउट त गर्ने नै छ, बट एमिक्सको सायद #1 को सपना पनि नकआउट चाहिँ गर्न सक्छ। नेट लिएर लर्डभित्रै छिरे, पञ्चर डाउन हुन्छ नाभिका। त्यो बिचमा यता यो ब्याटलबाट कोही त निस्क्यो, यो ब्याटलबाट टिम त निस्क्यो, अब त्यसमा कुनै डाउट छैन। नाओमी त्यो बिचमा डाउन भए, बचेका छन् इङ्ग्लिस मात्रै, भित्रै घुसे लर्ड, ढोक्कामै टिपिपी लिएर बसिरहेको छन् इङ्ग्लिस, स्मोकले बचाइरहेको छ उनलाई, बट कति इन्जेलसम्म भन्ने क्वेसन हो। इङ्ग्लिसलाई त कोनिना पावरले हान्यो सकिँदैन त, लो स्लोपमा रहेछन्, सायद हेर्न मिल्ने छैन। भाइपर नकआउटको प्लेयरलाई टिम स्पिरिटले खाली गर्दैछ। यो यास्ना साइडबाट भएको ब्याटल हो। भर्सस प्रोको एकजना प्लेयरलाई नक निकालेको छन्, जिगलले एलिमिनेसन सेक्योर गर्न भइन्छ, अर्को प्लेयरलाई पनि डाउन गरियो। थ्रोएबल्स एपिजीको आउँदैछ, टिम एलिमिनेट हुन सक्छ, 3 प्लेयर डाउन, ड्याम के ड्याम थ्रोएबल्सको साथमा एपिजीले लयो त्यहाँ किल। हुन त एक किल सायद स्काईको खातामा आएको पनि छ। मिल्की वे त्यहाँ डाउन छ। एपिजी डगको एलिमिनेसन चेक गरिएको छ। डिआरएसको प्लेयरलाई पनि निकालेछ त्यहाँ होरा स्पोर्ट्सले। सबै टिम त्यो साइड साइडबाट मुभ गर्दा होरा स्पोर्ट्स पोइन्ट्स निकाल्ने मौका चाहिँ बनाउँदैछ। कमसेकम 3 अराउन्डको एलिमिनेसन निकाल्यो सायद उनीहरूलाई टोटल यो म्याचमा कमसेकम 7 पोइन्ट निकाल्नु पर्नेछ। डिआरएसको अर्को प्लेयर पनि यहाँ फिनिस भए। अपग्रेड गेमबाट बाहिर निस्क्यो। म्याच टप 10मा ग्यान्टेले नक निकालेका थिए त्यहाँ स्लिपीलाई।
लडाइँ यहाँ एपिजी, डिआरएस हो र स्पोर्ट्स सबैको बिचको आपसी क्लास देख्न पाइराखिएको छ। डिआरएसका प्लेयरहरू एकपछि अर्को गर्दै अन्तिम प्लेयरमा कन्भर्ट भइसकेका छन्। डिआरएसको लागि पनि पुरै कहानीमा भोटे तालचा लाग्दै गरेको त हामी देख्न सक्छौँ, लागि नबन्न सक्छ। डिआरएसको प्लेयर लबी छोडेर बाहिर 40को टिमले कतिको पोइन्ट्स निकाल्छ भन्ने कुराले पनि म्याटर गर्ने त छ। 40 अहिलेको लागि हो र स्पोर्ट्सको प्लेयरको अगेन्स्टमा थ्रोएबलको साथमा जान खोज्दैछन्। जिगलको मुखैमा नेट पड्काइयो, यहाँ प्रिसाइज नेट थियो त्यो बिचमा नोफियरले थ्रोएबल फालेका, नोफियरको मुखमा पनि नेट आउनेछ, पड्किए नोफियर पनि।
आम्बो,
स्लिपी अलिकति छेउमा पार्टनर बचाउने बारेमा सोच्न सकिन्छ, बट आइक्यू अगाडि बढिसके। Sleepy gonna be taken down. स्काईको पोजिसनको बारेमा पनि आइडिया थियो। नो हो र स्पोर्ट्स लबी छोडेर बाहिर निस्कियो। 5 पोइन्ट निकाले तर टिम निस्किएको छ बाहिर। 40ले निकाल्यो। अब हेरौँ त तल भएका टिम 40 उनीहरूमाथि चढ्ने कोसिस गर्दैछन्। भर्सेस प्रो प्लेयर काउन्ट उनीहरूको लागि कम छ, बट यहाँ 40को अगेन्स्टमा पनि मिठो नेटले काम गरिदियो, प्लेयरलाई डाउन निकालिएको छ। 40 अब डुओमा उनीहरू पनि कन्भर्ट भइसकेका छन्। कोरिना पावर त्यो एलिमिनेसन सेक्योर गर्दैछन्। R3Gले यहाँ मिठो ब्रेक लगाउँदैछ 40को टिमलाई पनि।
यो म्याचमा पनि सायद कसैले ब्रिच गर्दै छैन कि क्या हो त्यो स्म्यास पोइन्ट्स। होरा स्पोर्ट्सले 2 अरू निकाल्नु पर्ने थियो। 40 त्यो बिचमा कमब्याक गर्ने कोसिस गर्दैछ, प्लेयरलाई नक निकालेको छ। अब थाहा भयो कि ब्याटल कस कसको बिचमा हो भनेर दुइटै टिमलाई। उता नेट कुक गरिँदैछ, दुइटै प्लेयर नजिकै नजिकै रहेका छन्। युटिलिटीले दुइटै प्लेयरलाई डुबाउन सक्छ। यहाँ भाइपर नकआउट अल्काचियाको एगेन्स्टमा लड्दैछ। नेट गयो, प्लेयर बचेर निस्किन भ्याएको छन् अहिलेको लागि, बट अर्को प्लेयरलाई पनि डाउन गरिएको छ। त्यहाँ आइरन बचेको छन्। अब 40 भेटाउने कोसिस गर्दैछ, माथि चढ्ने कोसिस गर्दैछ। अलिकता भए पनि सर्भाइभल आउने हो, बट लागिरहेको छ भने यो म्याच सकिँदा कसैले पनि पोइन्ट्स ब्रिच गर्दैन, because बचेका प्लेयरहरू खासै छैनन्। 20-21 पोइन्ट्सको जरुरी थियो, कसैले हिट गर्ला जस्तो छैन। यो म्याचमा हिट नगरिनुको मतलब यो हो कि नेक्स्ट म्याचमा पनि कसैले smash rule chicken dinner focus गर्न पाउँदैन, उनीहरूले स्म्यास पोइन्ट्स नै हिट गर्ने बारेमा सोच्नु पर्ने हुन्छ। गाह्रो, साह्रै गाह्रो
छेउमा नेट फाल्नुपर्ने थियो। किट्सुनेले साइडबाट सर्ट दिन सक्नेछन् उठेर। उता नोमीलाई डाउन निकालिएको छ। जेरिचको सर्ट रहेको थियो। एलिमिनेसन स्टिल गर्ने कोसिस यहाँतिर नक्कीको थियो, बट भन्छन् टिम स्पिरिट हाम्रो एलिमिनेसन कहाँ लान खोजेको भनेर। टिम स्पिरिटका प्लेयर उठे, एलिमिनेसन सेक्योर गरिन्छ अनि 40का अर्को प्लेयरलाई पनि सुन नोट गरेर त्यहाँ प्लेयरलाई डाउन निकाल्ने बारेमा सोचिँदैछ। टिम स्पिरिटको लागि प्लेयर बचाउने कोसिस त्यहाँ पक्कै पनि गरिने हो। केत्सुनेले आफ्नो पार्टनरलाई बचाउने प्रायोरिटी देखाउन सक्नेछन्। एपिजी सर्भाइभल पोइन्ट्स वाइजमा केही काम गर्दैछन्, उनीहरूले पनि केही पोइन्ट्स लिएर जाने कोसिस गर्दैछ। टप 5
नजाला, बट कोरिना पावर जुन वेमा आउँदैछ 40को प्लेयरलाई देख्नेछ। 40को प्लेयर साइडमा चाहिँ हानिनेछ पक्कै पनि। T24ले एक नक निकाले, किलको लागि कोसिस गर्ने, उता टिम स्पिरिटको त्यही बिचमा सपोर्ट आयो, हेल्प गरे जस्तो भयो त्यहाँ त। D24ले एलिमिनेसन बटुल्न भ्याए, उनी बाँचेका पनि छन्। अर्को एक एलिमिनेसन प्लेयरले बचाएको छ त्यहाँ। ए यो प्लेयर बचेको रहेछ, बुझ्यो। अब अगाडिपट्टि गइँदैछ। T24को एचपी डट देखिरहेको छु, 1-2 गोली मात्रै लगाउनु पर्ने हो, लगाइयो। फाइनल्ली स्मोकले काम गर्यो। 40 निस्कियो, 5मा 3 सर्भाइभल लयो भनेपछि 6, अझै पनि थोरै पछाडि त।
बट तल भएका सायद उनले नोट गरे, अब चाहिँ प्लेयर गएको नोट गरिएको छ कि, बट नो अझै पनि हिँड त छैन उनलाई। फाल्दैछन् थ्रोएबल, रिजल्ट आएको छैन। भाइपर नकआउटको एक प्लेयरलाई डाउन त निकाले, जोनले प्रेसर थोरै दिइराखेको छ टिम स्पिरिटलाई। अल्फा बोईको एलिमिनेसन सेक्योर पनि गरिनेछ। भाइपर नकआउट 3 म्यानमा छन् अब टिम स्पिरिट। यो चिकन डिनर निकाल्न सकिन्छ त भनेर कोसिस गर्न सकियो अथवा $250 को लागि लड्न सकियो, बट अब यहाँबाट धेरै मिठो जम्प केही गर्न सक्नेले यहाँ अगाडि अब होल्ड गराउनको लागि लड्ने काम गरिदिन सक्नेछन्। रिजल्ट ल्याउनलाई लर्डको अगेन्स्टमा चढ्न आइएको थियो, सर्टगनको साथमा रिजल्ट आउँदैछ। ओके नो, लर्डलाई पनि डाउन निकाल्यो। तलबाट पार्टनरको सपोर्ट चाहिएको छ टिम स्पिरिटको लागि। अन्तिम एक प्लेयरलाई हन्ट गर्नुपर्ने हो। नम्बर वाइजको हिसाबले हेर्ने हो भने पनि यो ब्याटल क्लिन भाइपर नकआउटको पकेटमा जाने देखिँदैछ। 8 एलिमिनेसन निकालिएको यो सिचुएसनमा पार्टनर बचाउने प्रायोरिटी यतिखेर पनि देखाउन खोजिँदैछ कि जब थाहा छ लबीमा एकै प्लेयर मात्र अब अगाडि बचेको छ भनेर रिस्क लिन खोजिराखेको त थिएनन्। त्यो बिचमा बाहिर निस्केर सर्ट दिने कोसिस पक्कै पनि गरिनेछ। नोमी प्रयास त गर्दै थिए, बट यो गेम भाइपर नकआउटको टिमले नकआउटको प्लेयरको नजिकैबाट मुभ गर्दै त थिए। भाइपर नकआउट उठेर सर्ट दिने कोसिस गरेका हुन्, प्लेयरलाई डाउन निकालिएको त थियो। त्यहाँ अपरेट 2 डाउन निकालेका थिए। तेस्रो प्लेयरको एन्ट्री, तेस्रो प्लेयरलाई पनि इजी डाउन निकालिदिए। 3 नक निकालिसके यहाँ।
चौथो एलिमिनेसन त्यहाँ अगाडि भएको प्लेयरको पनि सेक्योर गरेर पाइन्छ पाइँदैन, त्योभन्दा अगाडि नै पहिला नक निकालिएको प्लेयरहरूको एलिमिनेसन सबै सेक्योर गर्नेछन्। भेकोका एक प्लेयरले कहानी बनाइदिए यहाँ। ओहो, दुई प्लेयरको अगेन्स्टमा पनि चढ्न त खोजिँदै थियो। अपग्रेडलाई क्या भनेपछि रहन पुग्नेछ। हो र स्पोर्ट्स नोट गरियो अगाडिपट्टि प्लेयरहरूको प्रेजेन्सको बारेमा भने यता 40को टिमको तर्फबाट डाबीको प्लेयरलाई रोकिने कोसिस। 40को टिम पहिलो नक निकाल्नेछन्, दोस्रो प्लेयरको पनि इन्ट्री भइरहेको देख्न सकिन्छ। मुभिङ भेहिकल, त्यो प्लेयरमा भएको प्लेयर, त्यो भेहिकलमा भएको प्लेयरलाई डाउन निकाल्नु पर्ने त त्यो मिस गरियो त्यो अपर्च्युनिटी, तर उता गएर ठोकिनेछन् 40कै हातमा शिकार हुनको लागि नाभिका प्लेयरहरू। एलिमिनेसन पोइन्ट 40को टिमले आफ्नो पकेटमा कलेक्ट गर्दै गरेको हामी देख्न सकिन्छ। फोर थ्राइभ्स होल्ड गरेर बसेको फाइदा केही न केही हुँदैछ कि भनेर सायद टिमको तर्फबाट पनि सोच्न पुग्ने त थिए उनीहरूले। रिजल्ट वाइजमा केही पोइन्ट उनीहरूले गट्सी मुभ देखाएर यतिखेर च्याम्पियनको अघि बाङबुङ लड्न सक्थ्यो होला, बट उनीहरूलाई थाहा छ यो म्याचमा डबल डिजिट पोइन्ट त मिनिमम हामीलाई चाहिएको छ, जसले 135को आँकडा हाम्रो लागि पुर्याउन सक्छ भनेर त्यो पोइन्टको लागि लागि पर्न त खोज्दैछन्। अल्काचियाको प्लेयरको अगेन्स्टमा होरा स्पोर्ट्सको प्लेयरहरू चढ्ने कोसिस, त्यहाँ प्लेयरलाई नक निकाल्दै एलिमिनेसन सेक्योर गरिहाल्नु पर्ने हुन्छ, 2 पोइन्ट मिनिमम निकालिहाल्नु पर्ने हुन्छ टिमको तर्फबाट। मुभिङ भेहिकल राम्रो ड्यामेज दिन खोजिँदै थियो, स्लिपीको अगेन्स्टमा सर्ट दिइरहेको छ त्यहाँ। उता नो फियरलाई डाउन नै निकालियो। होरा स्पोर्ट्सको लागि प्लेयर नक भएको अवस्थामा हामी त्यहाँ देख्न सकिन्छ। होरा स्पोर्ट्स त्यो प्लेयरलाई बचाउन भ्याइन्छ भ्याइँदैन त, जिगलको तर्फबाट नक निकाले, इन्स्ट्यान्टली ट्रेड गरिएको छ। पार्टनर बचाउने प्रायोरिटी देखाउनै पर्ने हुन्छ। दुई एलिमिनेसन पिक गरिहालुन् गरिहालुन् भनेर हामी हेर्दैछौँ, तर मौका मिलिराखेको छैन टिमको लागि। अल्काचिया आफ्नो नक भएको प्लेयरलाई उनीहरूले पनि बचाउने हुन्। नोफियरलाई यतातिर बचाउने कोसिस चल्दैछ। उता एक्सएमपिएललाई डाउन निकालिदिए टिम स्पिरिटको प्लेयरको तर्फबाट। नेड आएको छ, नेड आएको छ, नो त्यहाँ झन्डै अर्को प्लेयर पनि नक हुनुपर्ने अवस्था आउन सक्ने थियो। अल्काचिया त्यो पोजिसन चेन्ज गर्नेछन् अब प्लेयरले। जोन बाहिरको यो कहानी बन्दैछ। जिगल प्लेयरलाई स्पट गरे, इजी डाउन निकालिनेछ, एलिमिनेसन सेक्योर गरौँ होला जिगल, सायद त्यो हेर्ने कोसिस त गर्दैछन्, बट जोनको ड्यामेजको पनि कुरा रहने भयो। चौथो स्टेजमा भनेपछि जोनको ड्यामेज डिल गर्नुबाट रोकिनु पर्यो अथवा जोनको इन्ट्रीको लागि जानु पर्यो, ब्लू जोनबाट बाहिर निस्किनु पर्यो। हो र स्पोर्ट्स अल्काचियाको अर्को प्लेयरलाई पनि डाउन निकालेका छन्। फाइनली एलिमिनेसन पोइन्ट केही आउला कि, बट नो फियर अगाडि बढ्न खोजेका थिए, उनलाई रोकिएको छ। हो र स्पोर्ट्स एक एलिमिनेसन पोइन्ट त आयो। उता एएसटीको टिमले पनि अल्काचियाको अगेन्स्टमा डाउन निकाल्दैछन्। एलिमिनेसन उतातिरबाट पनि पिक गरिँदैछ। हो र स्पोर्ट्सको नकलाई पनि सायद स्टिल गरियो त्यहाँ। हो र स्पोर्ट्स ट्रायोमा कन्भर्टेड, एक पोइन्ट मात्रै अब बचेको छ टिमलाई निकाल्नु पर्ने। मुभिङ भेहिकल स्पट गर्छन्, स्लिपी सर्ट दिने कोसिस गरिएको थियो, ड्यामेज केही रेजिस्टर भयो। अगाडिपट्टि एएसटीको प्लेयरको इन्ट्री। हो र
कहाँ जाने हो? स्याकमा पुस गर्ने हो, पुस गर्ने कता हो? कहीँ त हान्नै पर्ने हुन्छ, कोही एकजनालाई त हान्नै पर्ने हुन्छ। दुईजना मात्रै बचेको छन्, भौतारिरहेको छन्। एएसटीको एन्ट्रीले गाह्रो पनि बनायो। यता फोर्टीले पनि प्लेयर लुज गर्यो। फोर्टीको अवस्था धेरै खराब। स्काई त्यो बिचमा डाउन हुन पुगे, फिनिस नै गरिएको छ। एमिक्सका बेकालाई डाउन गरेर ब्रिच गरिएको छ। ल साथीहरू, अब मन अलिकता भए पनि ढुक्क भयो। जिगलले त्यो एलिमिनेसन, जिगलले कति नक निकाले यो म्याचमा, कति पो नक निकाले जिगलले, सब उनी नक निकाल्दै थिए। उता होरस्पोर्टले सायद नक भएको प्लेयरलाई फेरि बचाएको थियो, फेरि डाउन हुन पुगेको जस्तो देखिरहेको छु। बट हामीले ब्रिच गरेको छौँ अब त्यो स्म्यास पोइन्ट्स। अब बचेको नेक्स्ट 3 म्याचेसमा हामीले जुनसुकैमा चिकन डिनर हाने पनि हामी च्याम्पियन अनि पिएमडब्लुसी बोथ कुरा एचिभ गर्न सक्छौँ। This is
135को आँकडामा हामी पुगेका छौँ। एपिजीको टिम नम्बर सर्भाइभ गराएर राखेका छन्। मेबी यो टिम पनि एउटा बन्न सक्छ यो म्याचमा पोइन्ट्स लिएर जाने। उता 40लाई त रोकिएको छ। 40 फर्स्ट म्याचमै रोक्न खोजेका थिए, त्यस पश्चात उनीहरूको मोमेन्टम नै बिग्रियो भन्ने जस्तो अवस्था बनिराखेको छ। एकपछि अर्को म्याचेस खराब चलिराखेको हामी देख्न सकिन्छ। टिम स्पिरिटको अगेन्स्टमा च्याम्पियनको बिचको यो ब्याटलमा च्याम्पियनका प्लेयर रोक्न त खोज्दैछन्, टिम स्पिरिटको प्लेयरको अगेन्स्टमा चढ्ने कोसिस यहाँ पक्कै पनि रहने त छ। त्यो बिचमा च्याम्पियनको प्लेयरहरूलाई हन्ट गरियो, लबीबाट बाहिर निकालियो। टप 11 टिम लिस्ट बन्न अगेन्स्टमा पुसको लागि गइएको छ। एकै प्लेयर मात्रै बचेका हुन्। ट्रिक्स एचपी कम छ उनको, ट्रिक्स जान्छन्, सर्टगन लगाउँछन्, एलिमिनेसन पोइन्ट सेक्योर गर्छन् र टिमको लागि केही प्लेयरको अगेन्स्टमा यता होरा स्पोर्ट्सको तर्फबाट पनि एङ्गल बनाउन खोजिँदैछ। जिगल दुई एलिमिनेसन उनकै कन्ट्रिब्युसन रहेको थियो भने यता एपिजीको प्लेयरलाई पनि क्याजुअलिटी त दियो। R3G के रोक्न भ्याउँछ त, बट नो, R3Gका प्लेयरहरूलाई एकपछि अर्को गर्दै हन्ट गरियो। अर्को टिमको एन्ट्री त्यो रहेको छ भर्सस प्रो। के एपिजीलाई पनि रोकिदिने हो त? आइसक्यो टिमको लागि केही सर्भाइभलको कहानी, केही एलिमिनेसन पोइन्टको कहानी। एपिजी पक्कै पनि चाहनेछ यो म्याचबाट पोइन्ट्स लिएर जानको लागि। त्यो बिचमा अर्को एलिमिनेसन पोइन्ट सेक्योर गरियो। भर्सस प्रो पोजिसन चेन्ज गरेर उनीहरू पनि बाध्य हुँदैछन्। केही इम्प्याक्ट पार्न सकिन्छ त एपिजीको अगेन्स्टमा ट्राई गर्ने हुन् उनले पनि। भर्सस प्रोका प्लेयरलाई टपले डाउन निकालिदिए। अगाडि बढ्न थ्रोएबलको लागि निस्किएका प्लेयरको अगेन्स्टमा डाउन निकालिएको छ। त्यो एलिमिनेसन सेक्योर गर्ने बारेमा पनि क्विकली सोचिने हो। यतातिरबाट थ्रोएबल त गएको छ, टपको अगेन्स्टमा मेबी काम गर्न सक्छ त्यसले। टपलाई जायोले नक निकालिदिए।
त्यो प्लेयरको एलिमिनेसन सेक्योर गर्न सकिन्छ सकिँदैन। एपिजी पार्टनर बचाउने प्रायोरिटी पक्कै पनि देखाउनेछन्। त्यो बिचमा आफूले निकालेको नकले पनि प्लेयर बचाउन सक्ने चान्सेस रहेको त छ, बट डक त्यो साइडतर्फ एकजनालाई बचाउने कोसिस उनको तर्फबाट रहने भयो। थ्रोएबल युज गरियो भने इजी डाउन निकाल्न सकिन्छ, एलिमिनेसन सेक्योर गर्न सकिन्छ। डक त्यही मोलोटपको साथमा जान खोज्दैछन्, मोलोटप लगाइयो, रिजल्ट त्यसले अहिलेसम्म आइसकेको त छैन। एपिजीका प्लेयर पोजिसन चेन्ज गर्दैछन् यहाँ एलिमिनेसनको लागि। डक आतुर थिए, त्यो एग्रेसन देखाउन खोज्दै थिए। 9 एलिमिनेसन पोइन्ट टिमको लागि आइसकेको छ। फर्दर मोर एक एउटा एलिमिनेसन पोइन्ट चाहिएको हो। अब डक त्यो बिचमा आफू फ्रन्ट लाइनमा बसेर पनि डाउन निकाल्न भने चाहिँ सकिराखेका छैनन्। जोन वाइजमा एउटा एज भए पनि समात्नै पर्ने अवस्था त रहेको थियो। भर्सेस प्रोका प्लेयर गाडीको साथमा अगाडि बढ्न खोज्दै थिए, त्यो प्लेयरको अगेन्स्टमा हेभी ड्यामेज डिल गराइएको, क्लोज इन बाई प्लेयर आइसकेका थिए। एरागोन gonna be taken down. Virtus प्रोको अगेन्स्टमा हाबी हुँदैछ यहाँ एपिजीको टिम। एपिजीको प्लेयरका टपलाई डाउन निकालिएको थियो, टिम स्पिरिटका प्लेयरको एन्ट्रीलाई पनि रोकिदिए। दुईतर्फी दुईटा डिफ्रेन्ट टिमको अगेन्स्टमा डाउन निकाल्दै 135को कोटा यहाँ टिम एपिजीले पनि पुर्याएको छ।
उयो दुईटा टिम 135।
12 एलिमिनेसनको गेम टिमको तर्फबाट।
एपिजी पनि स्म्यास पोइन्ट्स ब्रेक गर्न सफल रहेको छ साथीहरू। अब नेक्स्ट म्याच एपिजीले चिकन निकाल्छ भने उनीहरू पनि च्याम्पियन बन्न सक्छ। Now this battle is going interesting because 3 र 4 निस्किए, 3 र 4 निस्कियो भने अब 4Tलाई नेक्स्ट अझै एक म्याच खेल्नै पर्यो। गरिसकेको छ। त्यो बिचमा स्काई फेरि नक हुन पुगेका छन्। जिगलसँग जोनको टच एरिया रहेछ, उनलाई नोट गरिएको रहेछ। होरे स्पोर्ट्स 5 पोइन्ट्स लिएर म्याचबाट बाहिर निकाल्यो, बट निक्लियो, बट इम्पोर्टेन्ट पोइन्ट हुनुपर्ने अथवा एचिभ गर्नुपर्ने स्म्यास पोइन्ट्स ब्रेक गर्नु। स्म्यास पोइन्ट निकाल्छ भने पनि हामी स्टिल टप 3मा रहनेछौँ। That means PWC पुग्यो। एपिजीले चिकन डिनर निकाल्यो भने पनि एपिजी विनर भयो, बट सायद हामी सेकेन्ड if not third भएर पक्कै पनि डब्लुसीको लागि जान सक्छौँ भन्ने अलमोस्ट रहेको छ। Because जो टिम अरू निस्क्यो, जो थियो भर्चुअस प्रो, उनीहरू 117 17 18को साथमा छ। 18-19 पोइन्ट उनीहरू निकाल्नुपर्छ। 18-19 पोइन्ट भनेको अलमोस्ट चिकन डिनर बराबर नै हो। अब दुईवटा टिमले एकसाथ चिकन डिनर त यसै पनि निकाल्दैन। निस्किएको छ प्लेसमेन्ट पोइन्ट अलिकता लिएर यहाँ चिकन डिनर निकाल्ने मौका के एएसटीको लागि बनेको र प्लेयरलाई डाउन गरिएको छ। सपोर्ट पनि आएको छ, बिचमा प्लेयरलाई पिन गरिएको छ। एएसटी घर जाने बेला बेलामा जोस देखाउँदैछ अनि पहिलो पेजमा इन्ट्री फिनिस गर्न चाहन्छ। एपिजीलाई रोकिदियो, ठिकै छ, पोइन्ट्स लिएर धेरै भाग्न पाएन एपिजीले, बट एएसटी यो भन्ने कुरा, यही कुराको डर थियो। म भन्दै थिएँ
त्यो खालको जोस देखाउँ होला, आफू नडराइकन खेल्ने कोसिस गरौँ होला, बट नो।
ओभरअल ऱ्याङ्किङ त क्लोज छ, lots of the match चाहिँ निकाल्न सकिन्छ। यता आर3जीको प्लेयरलाई देखिएको थियो, उतार्नु पर्ने एकजनालाई एचपी कम बनाएका थिए, उतारे फाइनली ट्रिक्सले। अघिल्लो म्याचमा पनि राम्रो चलेका थिए ट्रिक्स, बाई the way उनको मेन कन्ट्रिब्युसन रहेको थियो। यता एएसटीले ब्रिज क्याम्प अलमोस्ट गरेको थियो, आइरन माथि सर्ट्स लिँदैछ बट केही गर्न सकिएन। जियो हिल गर्दैछन्, देखेको छन् उनले अझै एकजना प्लेयरलाई जो यही नजिकै ब्रिजमा रहेको थियो, बट त्यो प्लेयरलाई पनि ट्रिक्सले डाउन गरिहाले। एएसटी एकजना प्लेयर लुज गरेको थियो, बट दुई एलिमिनेसन पोइन्ट्स झोलामा पार्यो।
एएसटी ट्राईको साथमा एलिमिनेसन केही पिक गर्ने कोसिस टिमको तर्फबाट चल्दै त थियो। जोनको ड्यामेज डिल गरिराखिएको छ। त्यो बिचमा डिआरएसका प्लेयरको तर्फबाट पनि सर्ट फेस गर्दै एएसटीका लागि प्लेयर क्याजुअलिटी बनिराखेको हामी देख्न सकिन्छ। एक्सएमपिएल त्यहाँ एलिमिनेसन पिक गर्ने बारेमा सोच्दै त छन्। डिआरएस झड्का लागेको छ, पछाडिको पिचमा उनीहरू जानु परेको अवस्था देखिसक्दाखेरि उनीहरू पनि आत्तिनुपर्ने विषय बन्न पुगिसक्यो। हामीभन्दा अनएक्सपिरियन्स टिम, पहिलोचोटि आएको टिमले हामीभन्दा बेटर रिजल्ट निकालेको छ। त्यो लाजमर्दो कुरा टिमको लागि पनि बन्न पुग्नेछ। त्यही भएर पनि टिमले सकेसम्म प्रयास गर्नेछ अगाडिसम्म को पोजिसन बनाउनको लागि। यता एएसटीको प्लेयरको एलिमिनेसनलाई पिक गर्ने कोसिस गर्दैछन्। ग्यान्टे पहिलो एलिमिनेसन पोइन्ट टिमको लागि आफ्नो नाममा गर्न सफल भइसके। जायोलाई आफ्नो पार्टनर बचाउँदै गरेको हामी त्यहाँ देख्न सक्छौँ। स्मोक लगाइएको छ। एएसटीका बचेका प्लेयरहरू पनि निस्किने बारेमा सोच्दै त होला। जोनको ड्यामेज त्यति धेरै डिल गर्नुपर्ने अवस्थामा भइसकेपछि जतिन्जेल यहाँ बसिन्छ त्यति घाटाको विषय हो। दुइटै टिमको लागि दुइटै निस्किनु बेटर हुन पुग्ने त थियो भने गाडीको साथमा अगाडि बढ्न खोजेको प्लेयरको बिचमा राम्रो ड्यामेज डिल गराइसकेका थिए ग्यान्टेको तर्फबाट। पछाडि बसेको प्लेयरको दिएर आएको यो टिमले प्लेयर क्याजुअलिटी फेस गरिसके। डुओ मात्र सर्भाइभिङ। अल्काचियालाई चाहिएको पोइन्ट्स मेबी उनीहरूको तर्फबाट यहाँ दुई एक्स्ट्रा एड गर्न सक्नेछन्। उता एक्सएमपिएललाई नावीको तर्फबाट डाउन निकाल्यो। डिआरएस डिफ्रेन्ट टिमको हातबाट पनि शिकार हुँदैछन्। अपडेटका प्लेयर प्लेजनको साथमा डाउन हुन पुगे। रुजेन बोसको एचपी पनि कम छ, उनले आफू पनि डाउन हुने, अगाडिको टिमलाई पनि गाह्रो पार्ने अवस्थामा भने चाहिँ ढकेल दिँदैछन्। यता जोन वाइजको कुरा गरिन्छ भने टिम स्पिरिटका प्लेयर सेन्टरमा छन्, बट एपिजी उनीहरूसँग राम्रो कन्ट्रोल र पानीमा डिआरएसको के रहन पुग्ने हो त्यो हामी हेर्न त चाहन्छौँ। यसो म्यापमा हेर्ने हो भने होरा स्पोर्ट्सका प्लेयरहरू नजिक नजिक आउन खोज्दैछन्। डिआरएस रोक्ने कोसिस त्यो बिचमा उनीहरूको तर्फबाट पनि रहने त भयो। नो फेयरको एचपी कम, जोनले पनि काम गर्नेछ। स्काईको पनि एचपी कम रहेको छ। होरा स्पोर्ट्स निस्किँदैछ अब लबीबाट बाहिर। यहाँबाट धेरै बेर सर्भाइभ गर्न मिल्ने अवस्था उनीहरूको लागि पनि बन्ने चान्सेस मैले देखिराखेको छैन।
दुइटै टिमको लागि पोइन्ट्स आउँदै छैन यहाँबाट।
यता जोनले पनि अब उत्तिकै ड्यामेज दिने हो, त्यहाँ बसेर धेरै बेर खेल्न त सकिँदैन। नोफियरले पोजिसन चेन्ज गरेको छन्, डेल्टालाई एक्ज्याक्टली थाहा छैन, सायद केही टाइममा साउन्ड त आउनेछ अनि उनले क्लु त पाउनेछन्। यता डिआरएसको बाँकी प्लेयरहरू जोन जाने हो भनेर निस्किने हुन्, सायद त्यहीँ रहेको छ। डेल्टाले पारिरहेको प्लेयरको बारेमा आइडिया पाए, ड्यामेज दिए पनि नोफियरलाई डट एचपीमा बनाइएको थियो। डेल्टा नेट कुक गर्दैछन्, स्काईले हेर्न मिल्छ होला सायद यो साइडमा, बट नोफियर पड्किन्छन् होला, यो थ्रोएबल्सले पड्काउँछ होला। एचपी उनको त अलरेडी कम नै रहेको थियो। भन्दै थिएँ म, डेल्टाले यहाँ नक निकाल्न भ्याएका छन्। अब राइट आफ्नो अगाडिपट्टि नै स्मोक देखेपछि उनी ट्राई गर्नेछन् त्यो प्लेयरलाई एलिमिनेट गर्नको लागि। टिम बिना एलिमिनेसन पोइन्ट्स ओर स्पोर्ट्सको कुरा गर्ने हो भने अथवा बिना कुनै पोइन्ट्स म्याचबाट बाहिर निस्किँदैछ, त्यो अलमोस्ट कन्फर्म नै देखिरहेको छु। डिआरएसको डेल्टा उनी म पनि जाँदिनँ, अगाडिपट्टिको प्लेयर पनि जाँदिनँ भन्ने तरिकाले खेल्ने हुन्। उनलाई थाहा पनि छैन कि लड्दैछन् कोसँग भनेर, ओर स्पोर्ट्सका प्लेयर रहेछन् भनेर, बट गर्ने अवस्था केही पनि छैन। त्यो बिचमा नक निकाल्न सकिन्छ कि स्काईको कोसिस रहेको थियो, त्यो सफल रहेन। यताबाट अब नक निकाल्यो भने पनि त्यसले हेल्प गर्ने होइन। डेल्टामाथि ड्यामेज पनि स्काईले दिएका थिए, हिलिङ आइटम केही पनि थिएन। ओर स्पोर्ट्स निस्कियो। स्टार्टमा दुई प्लेयर एलिमिनेट भइ
लिएको पनि छ। अल्फा गेमिङ 3 एलिमिनेसन पोइन्ट उनीहरूको लागि। भर्चस प्रो यतातिर यो टिमको पोइन्ट्स कति आउँछ इम्पोर्टेन्ट हाम्रो लागि रहन त उत्तिकै पुग्ने त थियो नै। भर्चस प्रोको लागि प्लेयर नक भएको अवस्थामा च्याम्पियनको टिम प्रेसर बिल्ड गर्दैछन्। भर्चस प्रोलाई रोकियो भने पनि साइन अफ रिलिफ हुन सक्छ, किनकि वर्ल्ड कप वाइजको पनि कुराकानी हामीले सोच्नुपर्ने त थियो नै। भर्चस प्रो एक पछि अर्को गर्दै प्लेयर क्याजुअलिटी, अन्तिम एक प्लेयर एरागन त्यही गाडीको आडमा उनी अड्डिने कोसिस त गर्दैछन्। एरागन उठ्छन्, सर्ट दिए, एलिमिनेसन सिक्योर गर्ने बारेमा उनले पनि सोच्नेछन्। भर्चस प्रो यहाँबाट केही एलिमिनेसन पोइन्ट भनेर भन्ने मौका बन्न सक्थ्यो होला, बट एक एलिमिनेसन निकालियो। बाँकीको स्टोरी हेर्ने हो भने अन्तिम एक प्लेयरमा परिणत भइसकेको छ।
प्लेयरसँग मोलोटप रहेको छ, साइडमा क्रेट छ, क्रेटमा पाइन्छ कि थ्रोएबल, सायद उनको प्लान त्यही नै रहेको थियो। रागुनले लुट्नै पाएनन्, त्यहाँ नेट छ कि भनेर चेक गर्न पाएनन्। बाल्चा अगाडिपट्टि आएको उनले देखेका थिए। अर्को मोलोटप पनि लगाउने कोसिस रहनेछ त्यहाँ। आर3जीले ब्याक स्टाप गर्न सक्छ। फेरि लुट्नको लागि आउँदै थिए त्यहाँ प्लेयर, सर्ट गन लगाए। यो प्लेयर निस्क्यो भने अलिकता भए पनि रातको सास चाहिँ हुन्छ, because 4 5 6 सबै अलमोस्ट बाहिर निस्किँदैछ। डब्लुसीको स्लट #1 लुटिए पनि डब्लुसीको स्लट लुटिन कि भनेर आशा गर्न सकिन्छ। निस्कियो भर्चुअस प्रो निस्कियो। अल्कासिया
म कम नै देख्दैछु यो साइडतिरबाट टिमहरूको लडाइँ खतरनाकै हुने भइसक्दा किलर वाइटी 40को अगेन्स्टमा T24लाई डाउन निकालिदिए। 40ले यदि यो म्याचमा पनि निकाल्न सकेन त्यो पोइन्ट्स भने उनीहरूको लागि पनि निशब्द भएर दिन सकाउनु पर्ने अथवा इभेन्ट सकिनु पर्ने अवस्था आउन सक्छ।
ले
थ्रोएबल त फालिँदैछ, त्यो प्लेयरको एचपी कम देख्दैछु म, मेबी 40 वाइप हुने भर्जतर्फ उनीहरू लाग्न सक्नेछन्। त्योभन्दा पहिला हिल गरेको त्यहाँ देख्न सकिन्छ प्लेयरको तर्फबाट भने डिआरएस एलिमिनेसन सेक्योर गर्दैछन्। अल्फा गेमिङ अगाडिको एरियाको क्लियरेन्स यानि कि 40लाई वाइप गर्ने बारेमा उनीहरू पोजिसन बनाउन खोज्दैछन्।
40लाई 5 पोइन्ट चाहिएको छ अझै, सर्भाइभलको 1 आयो भनेपछि अझै 4 पोइन्ट चाहिरहेको छ उनीहरूलाई। एपिजी त पुसको लागि आउने नै हो, आइक्यूले रिभाइभ गर्न भ्याउँछन् र त्यो इटसेल्फ एउटा गाह्रो क्वेसन रहेको छ। अब त साकेत देखिनेछ, बट उता डिआरएसले पनि देख्दो रहेछ। जियोलाई पनि नक निकाल्यो, 40ले त रिभाइभ गर्ने मौका पाउन सक्छ, बट किल भए पनि उठायो, पुगेन 40 अझै पनि स्म्यास पोइन्टमा। उनीहरूलाई अझै एक म्याच लाग्नेछ स्म्यास पोइन्ट पुग्न। अझै पनि लटरी नै छ एपिजी र होरालाई, because both of the team मध्येमा जसले चिकन। Let's go साथीहरू, अब अर्को म्याचमा पनि सेम इक्वेसन फर्स्ट पेज सोचिरहेको होला। ग्यान्टे टाढा थिए, ग्यान्टे अहिलेको लागि C1 को एटोमिकसँग लड्दै थिए। एटोमिक यो टिमको त सबसे बेस्ट प्लेयर अड्काउनलाई एटोमिकलाई।
चुइँ यहाँ आउँछ एचपी हेर्न सक्छौँ। गए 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 त्यो प्लेयर गए गए, झिल्काले गए, झिल्काले नै जाने। पट्टिको टिम 135 पुगेन। अब यो ब्याटल फेरि एकपटक एपिजी भर्सेस होरा स्पोर्ट्सको बिचको ब्याटल चिकन डिनरको लागि बन्न पुग्नेछ। आरपिजीको प्लेयरको पोजिसनको बारेमा अलरेडी आइडिया भइसकेको छ। टिम स्पिरिट नम्बरको साथमा अगाडि बढ्दै प्लेयरलाई एलिमिनेट गरेर त्यो चिकन डिनर निकाल्न तर्फबाट टाढा छैनन्। एलिमिनेसन पोइन्ट पनि आयो, टिमलाई वाइप पनि गरियो र चिकन डिनर निकालियो। टिम स्पिरिटको लागि गेम आएको हामी त्यहाँ देख्न सक्छौँ, तर ढिला भयो। क्याजुअलिटी हुन सक्छ। भर्चस प्रो सर्ट दिनको लागि रेडी छन् त्यहाँ।
ओ नो,
नो जिगल, नो जिगललाई फिनिस नै गरे दुई प्लेयरको अगेन्स्टमा हो र स्पोर्ट्सको लागि प्लेयर क्याजुअलिटी यहाँबाट फेरि अर्को देखिँदैछ। एन्ड there we go, हो र स्पोर्ट्स अर्को एउटा प्लेयर क्याजुअलिटी पनि फेस गर्न पुग्नेछन् डुओमा टिमका।
फ्रेङ्कली स्पिकिङ एउटा त एपिजीले चिकन डिनर हानिदियो भने यो म्याचमा स्टिल टप 3 हामी भइन्छ, नो म्याटर what. त्यसले लान सक्छ अगाडिपट्टि भन्ने एउटा क्वेसन हो, एउटा कुरा हो। यता अल्कासियाको प्लेयरहरू फिनिस हुनु पर्यो, if not अल्कासियाले 2 एलिमिनेसन पोइन्ट्स आफ्नो नाममा बनाइसकेको छ। यो म्याच सकिँदा अल्कासिया पनि हामीलाई भेटाउन अलमोस्ट आइपुग्नेछ। 18 पोइन्टको ग्याप थियो, अलमोस्ट सेकेन्ड डिनरको कुरा हो।
भनेपछि नजिकै त 100% आउनेछ। अब यो म्याचमा एपिजीले चिकन डिनर हान्दियो भने स्टिल टप 3 हो, बट जुन वेमा खेलिएको छ आजको दिनमा, अहिलेसम्म 4 म्याच भयो, 4 म्याचमा टोटलमा 13 पोइन्ट्स आएको छ। यदि ड्रप छोडेरै बाहिरै गएर खेल्नु थियो भने पुरै सेफ भएर खेल्न पोसिबल थियो। स्काई त्यहाँ एक्लै लड्दै थिए, मेबी चेज गरिएको पनि हुनसक्छ, there is a chance कि उनलाई चेज गरिएको थियो अनि कम्पाउन्डसम्म पुगेका थिए। छ पक्कै पनि यहाँ एक्लै एक्लै छन् सबैजना। 1v2 को कोसिस हो, सर्ट गन छ त्यहाँ, मोलोटप लगाइएको थियो, मोलोटपमै पऱ्यो भने ओके, एक साइडमा मोलोटप लगाइएको रहेछ, अर्को साइडबाट प्रेस गरेको रहेछ। नक निकाल्ने मौका मिल्की वेको अगेन्स्टमा स्लिपीले बनाए, इभन नक निकाले पनि। गाडी छ उनीसँग पुसको लागि जाने हो, I think त्यही नै देखिरहेको छु। भर्चस प्रोलाई निकाल्यो भने पनि एउटा थ्रेटलाई कम गरियो भन्ने चाहिँ हुनेछ। यता रिभाइभ गर्न नदिने चाहिँ सोच्नुपर्ने हो, किन भन्दा स्लिपीले इन्ट्री त बनाउनै पर्ने हुन्छ, पुस गर्नै पर्ने हुन्छ स्लिपीले। 1-1 को कुरा हो, भर्चस प्रोले रिभाइभ गरिसकेका छैन, रिभाइभ गर्न दिएन पनि। नेड मोलोटप उनीसँग रहेको छ, पहिलो प्रायोरिटी त्यसैको साथमा पड्काउने गर्नु नै पर्ने हुन्छ। देखेका छन् उनले, गनमा स्विच भए, छतमा गयो प्लेयर भनेर उनले देखेका छन्। के जित्छन् त? यो 1v1 important चाहिँ छ है, किन भन्दा 2-3 पोइन्ट्स भए पनि झोलामा आउनै पर्यो, त्यो चाहिएको छ टिमलाई। कहाँ बसेको छन्? फ्रोजन। यहाँ नेट लगाउन पनि गाह्रै पर्ने होला, एङ्गलै छैन यहाँसम्म नेट फाल्ने त कुनै एङ्गलै छैन सायद। तल नक भएको प्लेयरको एलिमिनेसन आयो कि भन्ने मात्रै कुरा हो। एनिवे गइएको छ अगाडिपट्टि, सर्ट गन एक लाग्यो अनि ओरो स्पोर्ट्सलाई सट डाउन गरियो त्यहाँ। यता नक निकाल्ने मौका, यता नक निकाल्ने मौका कित्सुनेको लागि पछाडि बन्यो। डेल्टाको एसपी थोरै कम गराएका थिए, युटिलिटी अब उनीसँग पनि छैन, पार्टनरको सपोर्ट चाहियो। उता तलबाट गाडी आइ पनि सकेको छ सपोर्टको लागि। डेल्टालाई एपिजीले नक निकाले भयो, कहाँबाट देख्दो रहेछ, अनि उनको मिनी 14 चल्यो त्यहाँ। बट डेल्टाको किल सायद टिम स्पिरिटले नै चोर्नेछ। एज आइसक्यो यो प्लेयरहरू पुस गर्नको लागि। यता ग्यान्टीले देखिरहेको छन्, सर्ट्स लिएनन् उनले। पहिलो प्रायोरिटी युटिलिटीको, बट त्यो रिचको माथि चढ्दा बित्तिकै ग्यान्टे एक्सपोज हुन सक्छन्। एक्सएमपिएललाई फिनिस गरियो, टिम स्पिरिटको अगेन्स्टमा नेट गएको छ ग्यान्टेको, त्यसले काम गरेन। मोलोटप लगाए, त्यसले पनि काम गरेन। लुट्दैछन् त्यहाँ त नोमी त डेल्टाको ग्रेड।
डिआरएस एलिमिनेसन पोइन्ट आएको छैन, लड्न त खोजिँदैछ टिम स्पिरिटको प्लेयर कित्सुने त्यहाँ बचेका छन्। कित्सुनेको अगेन्स्टमा चढ्न खोजिँदै थियो, पछाडिबाट म्याटिकको पनि सपोर्ट चाहिँ आउँदैछ। ग्यान्टे त्यो बिचमा आफूलाई हिल गर्ने कोसिस गर्दै थियो, मोलोटप आयो, मोलोटपले थोरै प्रेसर बिल्ड गरेको थियो, पछाडि सर्न बाध्य भए। नेड आएको छ, नेडले ड्यामेज डिल गराउन सक्छ। किलर वाइटी डिफ्रेन्ट एङ्गलबाट उनी इन्ट्री बनाउन भने चाहिँ खोज्दैछन्। ओके, नेडले काम ग्यान्टेलाई चाहिँ गरिदिएको छ। किलर वाइटीमाथि पुरै रेस्पोन्सिबिलिटिज आइसक्यो। डिआरएस पनि यहाँबाट निस्किँदैछ। यो अन्तिम प्लेयरको कहानी हो। किलर वाइटी एक प्रयास उनको तर्फबाट हुने भयो, नेडको रिजल्ट आउने भएन। डिआरएसको टिम, एएसटीको टिम निस्कियो, हो र स्पोर्ट्स पनि निस्कियो। लास्ट लास्ट डेमा आइसक्दाखेरिको पर्फर्मेन्स हो र स्पोर्ट्सको टिमको तर्फबाट पनि आएन। डिआरएसले त अगाडिबाटै पनि पर्फर्म गरेको हो भन्ने अवस्था हामीले पाएका थिएनौँ, अथवा त्यो मौका फर्स्ट डेलाई हेरेर बाँकीहरूमा भने चाहिँ देख्न पाइएको थिएन। कित्सुने थ्रोएबल त फाल्दैछन्, किलर वाइटी हिल गर्ने कोसिस गरिराखेका छन्। अनएक्सपेक्टेड तरिकाको रिजल्ट आउँदैछ अहिलेको सिचुएसनमा आइसक्दाखेरि तिनटै नेपाली टिमको तर्फबाट। केही त गर्नुपर्ने, do or die हो भनेपछि केही अलग हुनुपर्ने टिमको त्यो भइराखेको छैन। नक भएका प्लेयरलाई बचाएका थिए, इन्स्ट्यान्टली फेरि नक अनि फिनिस निकाल्न किलर वाइटीले भ्याए, फेरि अर्को प्लेयरको अगेन्स्टमा पनि चढ्ने बारेमा उनी हेर्न सक्नेछन्। क्लच पुलअप गर्न खोजियो भने पनि खासै हेल्पफुल रहने त छैन, बट आफ्नो पर्सनल एक्सपिरियन्सको हिसाबले उनी क्लच निकाल्ने कोसिस अथवा आफ्नै अचिभमेन्टको लागि भने चाहिँ क्लचको लागि कोसिस गर्न सक्ने थिए। किलर वाइटी रियलाइज गर्छ त्यहाँ बस्नु ठिक होइन, थोरै पोजिसन चेन्ज गर्छन्, जुनको एजको कहानीमा आइसकेको छ स्टोरी लाइन।
स्म्यास पोइन्ट्स हिट गर्न, ओ my God, 40ले स्म्यास पोइन्ट्स नै हिट गर्न सकेन। डिआरएस निस्कियो, बट हाइलाइट is that कि 40 स्म्यास पोइन्ट्स हिट नै गर्न सकेन। इभन यो म्याचमा पनि, यो म्याचमा स्म्यास पोइन्ट भए लास्ट म्याच चिकन डिनर उनीहरूलाई च्याम्पियन नै बनाउन सक्थ्यो, but no, they miss the opportunity. यता एपिजीको दुई प्लेयर डाउन थियो बिचमा, दुई प्लेयर डाउन जोनको एजमा पुस गर्नको लागि पक्कै पनि एमएक्स आउने होला, ऊ आउँदै गरेको देख्न सकिन्छ। एलिमिनेसनको लागि एपिजी गयो, जबकि उनीहरूसँग सर्कल थियो, मजाले चिकन डिनर फोकस गरेर खेल्न सकिन्थ्यो। कभर दिएला एक साइडबाट, कम्पाउन्डमा कोही जाला रिभाइभको चान्स लिनको लागि पनि, but this is tough one. यहाँबाट रिकभर गर्न एपिजीको लागि अलमोस्ट इम्पोसिबल हुनेछ। म्याट्रिक एलिमिनेसन सेक्योर गर्न चाहन्थे, म्याट्रिकलाई डाउन गरियो त्यहाँ, राम्रै कभर फायर आयो भनौँ, एलिमिनेसन पोइन्ट्स पनि आयो, बट रिफ्युजको एसपी डट भइसकेको थियो, नोमी घरभित्र छिरिसकेका छन्। गयो गयो एपिजीको हातबाट पनि यो म्याच त गयो। अब टप 3को लागि further more problem, at least 40 अनि होरा स्पोर्ट्सको लागि त 40को लागि त झन् धेरै।
स्पोर्ट्सको लागि त एटलिस्ट लास्ट म्याच चिकन डिनरले अझै पनि मिराकुलस रिजल्ट दिन सक्छ भन्ने मौका होला।
बट सरप्राइजिङ छ, 40ले अहिलेसम्म स्म्यास रुलको लागि चाहिएको पोइन्ट टार्गेट सेट गर्न सकेन। एउटा लास्ट अपर्च्युनिटी थियो, सक्यो। अब बनाउनको लागि प्लेयर जोगाउन सफल हुनुभएको भए काम हुन्थ्यो होला, तर त्यो भएन। गन वाइजमा जान खोज्दैछ यो टिमले। जाँदा जाँदैको पोइन्ट्सको बारेमा सोच्ने हो र वाइप पनि गर्ने भए एलिमिनेसन पोइन्ट पनि थप्यो। 155मा आफूलाई पनि ऊ डक स्पट भए त्यहाँ ओब्लीको तर्फबाट मेबी नोट गरिएको छ। सर्ट दिने कोसिस, इन्स्ट्यान्टली फिनिस गर्ने बारेमा पनि सोचिनेछ। देवीको सर्ट दिए, सर्ट दिए, सर्ट दिए, अर्को प्लेयर पनि त्यही मुखमा आएका थिए, फर्किएर उल्टै सर्ट दिए, नक निकालिदिए। एपिजी पार्टनर डाउन, टपको अगेन्स्टमा जेरिज जानुपर्ने हुन्छ। माथिल्लो साइडमा च्याम्पियनको प्लेयरलाई देख्न सकिन्छ। भाइपर नकआउट जति सकिन्छ पोइन्ट्स कलेक्ट गर्दै गर्दै अन्त्य गर्न खोज्दैछ इभेन्टको भने अल्काचिया अर्को पोइन्ट्स उनीहरूले कलेक्ट गर्दैछन्। मलाई लाग्दैछ 40लाई भेटाउँछ यहाँबाट अल्काचियाले। अर्को एलिमिनेसन पनि आएको छ। 40लाई भेटाउने मात्र होइन, 135 टच गर्यो भने अर्को म्याच चिकन डिनरको कोठामा यो टिम पनि आउने हो। इम्पोर्टेन्ट कुरा त त्यो पनि छ। नम्बर भएको कुरालाई एडभान्टेजमा ल्याउन खोजिँदै त छ एपिजी। डुओ भए पनि डराउँदैन यो टिम। त्यो कुरो डक अगाडि बढेका थिए डाउन निकाल्नको लागि, डकलाई त डाउन निकालियो, टपको सपोर्ट आएको थियो, बट यहाँबाट एपिजी निस्किँदैछ कि जस्तो मैले देख्दैछु। मोलोटप लगाइयो टपको अगेन्स्टमा, जता गए पनि मोलोटपको ड्यामेज डिल गर्नुपर्ने अवस्था आउन सक्नेछ। भाइपर नकआउट उनीहरूको नम्बरले नै काम गरिदियो। एपिजी लबी छोडेर बाहिर। अल्काची टिममा उनीहरूको तर्फबाट पनि गाडी लिएर प्लेयरको मुभमेन्ट देखिएको छ त्यहाँ। उनको यो बोल्ड स्टेटमेन्टले गाह्रो पार्न सक्छ, बट ओहो मिठो सर्ट थियो, मिठो सर्ट थियो उनको। उता भाइपर नकआउटको प्लेयरले पनि सर्ट दिएर डिस्ट्र्याक्ट गरिराखेका त छन् नै। अल्काचियाका फ्राइजर उनले हिल गरे गट्सी मुभको साथमा। उनी यो 1 on 1को ब्याटल जित्नै पर्छ भन्ने सायद उनलाई लागेको छ। एक पोइन्ट भए पनि आउँछ सर्भाइभल, एक एलिमिनेसन एक्स्ट्रा एड हुन पुग्ने त हो नै। फ्राइजर के गर्नेछन् त? उनले फ्ल्यास लगाउने कोसिस भइराखेको त छ। प्लेयरको अगेन्स्टमा चढ्नको लागि सिधै जान खोजिँदै थियो, थ्रोएबलको साथमा स्वागत गर्न खोजिँदै थियो, बट नो भर्सस प्रो अल्काचियाका प्लेयरलाई रोकिदिए। ए गाह्रो परो, गाह्रो परो अल्काचियालाई। 35 पुग्यो कि पुगेन अझ? कति पुग्यो होला?
34 पुगेको क्या, 34 पुगेको
34। ओके, 34 पुग्यो अरे बिचरा। 35 पुगेको भए लास्ट म्याच चिकन डिनर भनेर सोच्न सकिन्थ्यो। Okay, Viper knockout chicken dinner, फेरि अर्को म्याच $250 फेरि अर्को उनीहरूले पकाउँदैछन् यहाँ।
20बाट सुरु गरेको थियो उनीहरूले, यो म्याचमा 14 पोइन्ट आयो होइन त, 14 पोइन्ट आयो उनीहरूको। I think 134 निस्किसकेको छन्। सर्ट्स लिएको छ पछाडिबाट, नक नै निकालियो यहाँ। तल स्काई रहेका थिए, स्काई पनि निस्किएर बचेर जान चाहन्छ, स्काईलाई पनि साथीहरू पनि आफ्नो घरतर्फ जाँदैछन्। I mean कता सेफ भन्न सकिन्छ उति जाँदैछन्। स्काईको एचपी त डट भइसक्यो, हिल गर्न उनले पाउँदैनन्, क्लचको लागि ट्राई गर्ने हो, पछाडिबाट कभर आयो भने हो। एचपी कम गराएका थिए बट उनलाई पनि डाउन गर्यो र स्पोर्ट्सको अर्को प्लेयरलाई पनि सट डाउन गर्यो। अल्टरनेटिभ स्पोर्ट समातिएको थियो बट कोरिना पावर आज त पुरा भनौँ न देश नै हो। हेरौँ कुन साइडमा सर्कलले साथ दिनेछ। अहिलेको लागि डुओ जो बचेका थिए उनीहरू गएर राम्रो ठाउँमा बचेको त छन्, बट स्ल्यामिनको खतरा रहनेछ। अनि चारजनाको ठाउँमा अब दुईजना भइसकेपछि त गेमको पुरै नजरिया खेल्ने तरिका नै पुरै बदलिने हो। यता च्याम्पियनको ब्याटल देख्न सकिन्छ, दुई साइडबाट घेरियो। अब त नेट पड्काउँदैछन् त्यहाँ वोस्टोनले, सायद यसले सक्दिनेछ काम। या प्लेयर डाउन भयो। यता गाडीमा भर्खर जोसमा आएका छन् प्लेयर, एक नक त निकालेबाट उताबाट म्याग्नम पनि आइसकेको देख्न सकिन्छ। सिवानको एगेन्स्टको ब्याटल हो यो। एक थ्रोएबल जुन जादिरा कुक गर्दैछन् त्यसले सकिन सक्छ कहानी, बट अर्को नक निकाले यहाँ किनोले एलिमिनेसन सेक्योर गर्न पनि भ्याए, नेट चलाउन भ्याइएन। उता च्याम्पियनको अर्को प्लेयर पनि गाडी उडाउँदै कभर दिनको लागि आएका थिए। च्याम्पियनले ब्याटल जित्यो दगिस्तानको लागि।
अहिलेको लागि च्याम्पियन माथिल्लो साइडमा भएको प्लेयरहरूको अगेन्स्टमा डाउन निकाल्न खोज्दैछ। नाभिको अगेन्स्टमा कोरिना पावरको ब्याटल चल्दैछ। दुईटा टिमको बिचको लडाइँमा दुइटै टिमले प्लेयर क्याजुअलिटी फेस गर्दैछन्। च्याम्पियनहरूको पनि चलिराखेको त छ नै। कोरिना पावर माथिल्लो साइडतिरबाट थ्रोएबल फाल्ने कोसिस त्यहाँ गर्दैछन् नाभिको प्लेयरलाई वाइप गर्नको लागि। नाभि खासै गतिलो रिजल्टको साथमा देखिएका होइनन्। कोरिना पावरको पनि सिमिलर स्टोरी बन्न पुग्यो। उनीहरूले पनि अपर्च्युनिटी बनाउन सक्थे तर त्यो कुरा मिस हुन पुगेको छ। जेरिज डाउन हुन पुगिसके। लेमनको तर्फबाट थ्रोएबलको साथमा ओब्लिकको अगेन्स्टमा डाउन निकाल्नको लागि उनी जाँदैछन्। मेबी यो नेटले काम गरिदिन सक्छ। या प्लेयरलाई देखिएको छ त्यहाँ, प्लेयरलाई देखिएको थियो, थ्रोएबलबाट डच गरे। लेमन फेरि घुम्नेछन् एक राउन्ड, अन्तिम प्लेयर हुन आफ्नो टिमको लागि। लास्ट म्याचमा छन् उनी, क्लच गर्न सक्छु कि भन्ने आशा उनको तर्फबाट रहन त सक्ने थियो। ओब्लिक अगेन्स्टमा फालेको थ्रोएबलले पनि काम गरेन। अब सर्टगनकै साथमा जाने भयो, एक प्लेयरलाई डाउन निकालेका, माथिल्लो साइडबाट सर्ट्स आउँछ प्लेयर।
थियो। यता एपिजीबाट टपले हेर्दैछन् टाढासम्म कसलाई देख्न सकिन्छ भनेर। अल्काचियाको ब्याटल बनेको छ R3G को एगेन्स्टमा। अल्काचिया पोइन्ट्स खोजिरहेको छ त्यहाँ, फर्केर पिङ्क म्यानले नक निकालिदिए। अल्काचियाको प्लेयरलाई डाउन गरिएको थियो बट सपोर्ट इन्स्ट्यान्टली त्यहाँ आएको छ।
अल्काची एकजना प्लेयर लुज गरेर 2 पोइन्ट्स उनीहरूले बनाएको छ। हिल गर्नको लागि थोरै टाइम लाग्नु पर्यो, त्यहाँ लाग्ने नै छ अफकोर्स। अनि R3G को लास्ट म्यान स्ट्यान्डिङ हुन्, डट एचपी नै अलमोस्ट रहेको छ। टिम इन्ट्री बनाइसकेको छ लगभग लगभग नै। अर्को प्लेयरलाई डाउन गरियो बाई the way अल्काचियाको 2 man down, last man standing Furia बचिरहेको छन्। घुमेर जसरी भए पनि एलिमिनेसन पोइन्ट सेक्योर गर्नेमा फोकस गरे। जाँदैछन् 1 on 1 को लागि, सायद सर्टगन छ फ्युरिया, प्रेसर उनको एगेन्स्टमा एउटा टिम निस्किनेछ टप 3 को रेसबाट। फ्रेबल्स पालियो, पछाडिबाट 40 को टिमको इन्ट्री हुँदैछ यहाँ, सायद थर्ड पार्टी उनीहरूले सोचिरहेको छ। फ्युरिया निस्किने बारेमा सोचे because अर्को गाडी आएको उनले देखिसकेका थिए। 40 का प्लेयर आइक्यू उतार्न सक्छन् त, त्यो एउटा टिम टप 3 को रेसमा रहेको टिम हो, बट एक फ्री पोइन्ट्स यिनीहरूले पाउने भयो। 40 को टिमले एक फ्री पोइन्ट्स पाउने भयो। अल्कासियाको लास्ट म्यान स्ट्यान्डिङ अलमोस्ट होरो स्पोर्ट्सको नजिकै नजिकै जाँदैछन्। देखे देखेनन्, हाने हानेनन्, त्यो थाहा पाउन सकेन, बट एमिक्सले नक निकालेको छ। यता एक एलिमिनेसनको लागि 40 आउन सफल। I think यो पोइन्ट्स त लानेछ। दोस्रो पोइन्ट 40 को लागि कम्फर्टेबल बन्न सक्छ। बीपीका प्लेयर नक,
त्यसले गर्दाखेरि साइन अफ रिलिफ भनेर मान्न सकिन्छ। 40को टिम उनीहरूले पोइन्ट्स त थपेका छन्, त्यो टिमले टप 3सम्मको एन्ट्री बनाउन त सक्ने थिए।
ओ बाफ्रे,
भर्चस प्रो एकपछि अर्को गर्दै यो टिमले पनि प्लेयर क्याजुअलिटी तलबाट चेज गर्ने टिमलाई ब्रेक लाग्यो भने पनि वर्ल्ड कपसँगको यात्राको लागि हामीले सरल ठाउँ भने चाहिँ पाउन सक्ने थियौँ। त्यहाँ देख्न सकिन्छ कोरिना पावरका प्लेयरहरू आउँछन्, एलिमिनेसन बढेका छन्। यो म्याचलाई केही बेर सर्भाइभ गरेर सकौँ भनेर सोचिनेछ भने भर्चस प्रो त्यो प्लेयर पनि डाउन हुन पुगे। अन्तिम एक प्लेयरमा कहानी कन्भर्ट भएको छ।
लास्टमा
40को प्लेयर उतातिर नक फेस गर्दैछन्, बट 40 उनीहरूको ब्याटल हुने भनेको
निस्किने सोचेको गाडी लियो पनि निकाल्नको लागि रेडी पनि देख्न सकिन्छ। त्यहाँ एमिक्सतर्फ फर्केर हान्न भ्याउँछन् कि नै, कभर प्लेयरहरूसँग छैन। जोनको साइड आइसक्यो, पछाडिबाट सर्ट्स लिइसक्यो, अतो पतो नै थिएन त्यहाँ जिगल साथीलाई। 1 on 1 को कहानी रहनेछ, पोइन्ट्स नै ननिकालिकन होरा स्पोर्ट्स निस्क्यो। अब अल्कासियाले हामी चाहिँ वर्ल्ड कप गइन्छ है, because एउटाले रिप्लेस गरे पनि अर्कोले रिप्लेस गर्दैन, बट एकजना एकजना प्लेयर बचेको छन्। फोर टी ल T24 निस्किए, हाम्रो PMWC को स्लट कन्फर्म भएको छ। यो सँगसँगै अल्कासियाको कुरा के छ भन्दा 40लाई निकाल्नको लागि अल्कासियालाई एक पोइन्ट त ड्र गर्न चाहियो, एक पोइन्ट आउँदा बित्तिकै माथिपट्टिको ऱ्याङ्क उनको बताइहाल्छ। ल साथीहरू बधाई छ, जित्न नसके पनि WC को इन्ट्री चाहिँ हाम्रो नेपाली टिम होरै स्पोर्ट्सले चाहिँ बनाएको छ, यति नै भन्न सकिन्छ। बाँकी 40 ल 40लाई पनि बधाई छ। पोइन्ट्स टेबल अनचेन्ज भयो, thanks to कसले हान्यो यो लास्ट एलिमिनेसन चाहिँ? It's impossible. Still त्यो भयो भने पनि रिप्लेस हुने 40 हो भनेपछि बचियो, लामो सास आयो। अब त अब आरामले हेरौँ। पर्फर्मेन्स बेकार प्रो म्याक्स गयो आज, 6 म्याचमा 14 पोइन्ट, बट भगवानको थोरै हात थियो। को को जानुभएको थियो बौद्ध, को को जानुभएको थियो पशुपति, को को जानुभएको थियो तपाईँ मनोकामना, त्यसले सायद थोरै हेल्प गर्यो। Totally disappointed with the performance, but at least लास्टमा फाइनल स्माइल हुन ल्याउन सकिन्छ यो सोचेर कि yeah we are playing PMWC।
World कपसम्मको यात्रा चाहिँ फिक्स हुन पुगेको छ। फाइनल्ली साइन अफ रिलिफ हामी सबैको लागि। नेपाली एउटा टिम रिप्रेजेन्ट गर्नेछन् वर्ल्ड कपमा, त्यो भने चाहिँ देख्न पाइयो। अनचेन्ज भयो थ्याङ्कफुल्ली भनौँ न। त्यस्तो खालको पर्फर्मेन्स आउँदा आउँदै पनि टिमले आफूलाई यहाँसम्मको यात्रा बनाउने पाटो हुन पुगेको छ। अंशले भने जस्तै भगवान्को हात पनि थियो आज, पक्कै पनि लकले पनि म्याटर गर्यो हामीलाई। पर्फर्मेन्सको हिसाब किताबमा त हामी पर्फर्म गर्न नै सकेका थिएनौँ। यता एमएक्सको टिम ब्याटलमा हामी देख्न सकिन्छ, ब्याटल छेडिँदैछ टिमहरूको बिचको टप 8को कहानी आइसक्यो। एपिजी वान सेकेन्ड च्याम्पियनको रूपमा, डक एमबिपीको रूपमा मेबी टप, अब एमबिपीको टाइटल पनि त्यहाँ खोसियो। We know that एउटा वर्ल्ड कपको मात्रै पाटो गएर टिमले त्यो उत्तर भने चाहिँ दिएको छ। हामी यतिसम्मको डिसपोइन्टमेन्ट पनि हुँदैन थियौँ होला आजको दिनमा, बट उनीहरूले नै हाम्रो एक्सपेक्टेसनको बारलाई निकै हाई बनाइदिएका थिए, जितिन्छ कि भन्ने आशासम्म पुर्याइदिएका थिए। अनि त्यो बिचमा वर्ल्ड कपमा फेरि पुगेको देखिसक्दाखेरि ल ठिक छ, हामीले जेबाट सुरु गरेका थियौँ त्यो यदि सोच्ने हो भने नेपाली टिम एउटा भए पनि वर्ल्ड कपसँगको यात्राको लागि गयो भन्ने मौका हाम्रो लागि बन्न पुगेको छ। एपिजी अपरेटसँगको यो बाटोमा त्यहाँ देखिँदैछन्। कोरिना पावर ह्युज एलिमिनेसन गेम त रहेको थियो, बट उनीहरूको लागि पोसिबल हुने ठाउँ अथवा
कोनिना पावर उड्छ र चिकन हान्नुपर्छ कोनिना पावर उड्नको लागि, धेरै गाह्रो छ त्यो त। एमिक्ससँग 3जना, एपिजीसँग 3जना, हुन त यो साथीहरू जोनभन्दा बाहिर हो। कोनिना पावरले फेरि नक निकाल्यो, कति किल निकाल्यो हो त्यो टिमले। त्यो टिम यदि WC गयो भने there is a chance, outside chance, sorry there is no chance, there is no chance. यता एपिजी अन्तिम म्याच चिकन खोज्दैछ, टप जोनले गर्दा डाउन हुने भए डक एक्लै बसेको छन्, स्मोक चाहियो, त्यसले पनि सायद हेल्प नगर्ला। लास्ट म्यान स्ट्यान्डिङ पुसको लागि जाँदैछन्, गए नक निकाले एक त। एमिक्सले उता बाटो तेर्साउँदैछ, गाडी तेर्साउँदैछ, जोनमा काम गर्दैछ। एबिसको पोजिसनलाई देखियो होला, स्मोकको साथमा डक खेलिरहेका थिए। उता एमिक्सले राइटबाट देख्ने भएपछि कभरमा बसेर हिल गर्नको लागि बाध्यता रह्यो। 1 on 1 को लागि डक जानेछन्, उनलाई सट डाउन गरियो, फरक परेन यसै पनि, बट म्याच ओभर इन्ट्रेस्टिङ बन्न गयो आजको डब्लुसीको स्लटको लागि। अडियन्सहरूको मुटु हातमा राखिदियो टिमहरूले आज। उता एपिजी च्याम्पियन भइसक्यो, सेलिब्रेसन अलरेडी सुरु भइसक्यो।
पुगेको छ, उनीहरूको पोजिसन एकदमै सही छ, उनीहरूले जित्नेछन् भन्ने जस्तो अवस्थामा उनीहरूलाई हामी देख्दैछौँ। नाओमीको अगेन्स्टमा सर्ट दिने प्रयास फेरि केही नै कम गराइएको थियो, बट त्यो बिचमा डाउन निकालियो। अन्तिम एक प्लेयर डिभाइन हुन्। डिभाइन बरु यो टिमले नै धेरै तारिफ डिजर्भ गर्नेछ उनीहरूको रिजनमा। अन्डरडग टिमको रूपमा आएको यो टिम आउँछ, यो खालको रिजल्ट दिन्छ, अरूभन्दा बेटर पर्फर्मेन्स भन्दै गेम प्ले देखाउँछ। राम्रो प्रयास थियो आजको ओभरअल दिन।
सकेको छ यिनीहरूले, यिनीहरूलाई त हल्लाउन पनि यिनीहरूको
पनि एमबिपी एक्स कति टाइम भनेर देखाउने प्लेयर हुनु नि, अनि यहाँ फेरि एकपटक उनको त्यो बायोमा इन्टु वान थपिने भएको छ यहाँबाट।
है साथीहरू, यसले ऱ्याङ्किङ डिसाइड गर्ने होइन। डब्लुसीको लागि क्वालिफाइड गरेका तीनटा टिमहरू होरै स्पोर्ट्स, 4T, alpha gaming भनेका छन्। अल्फा गेमिङले त